उम्मेदवारी सर्वसम्मत तपाईँहरूको नेतृत्व चयन हुँदाखेरि जुन खालको मतलब एकबद्ध एनआरएन देखिन्छ नि, चुनाव भइसकेपछि मत विभाजनमा गइसकेपछि कतै न कतै त्यसको असरहरू जुन हाम्रो राजनीतिक प्रणालीभित्रमा हामी प्रवेश गरेका छौँ र यसले जुन खालको असर हामीले बेहोरिरहेका छौँ खास गरी नेपालमा, त्यो अवस्था अब तपाईँको साइकोलोजी त सबै नेपालीको त्यस्तै होला सायद, कि बाहिर विदेश बस्नेको अलिक एडभान्स होला, त्यो म छैन त म भन्दिनँ, तर त्यसको चाहिँ नेगेटिभ असर तपाईँहरूको संस्थामा पर्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
त्यो चाहिँ पर्दैन भन्न चाहिँ सक्दैन, तर पनि हामी त्यसमा चाहिँ एउटै अभियान भएको हुनाले, जस्तै कि अब मैले अघि नै भनिसकेको छु कि यो संस्था भनेको सम्पूर्ण बाहिर बस्ने नेपालीहरूको संस्था हो। अब विभिन्न किसिमका मान्छेहरूले कुरा गर्छन्, कसले के भन्छ कसले के भन्छन्, अनेक किसिमका कुराहरू छन्। तर त्योभन्दा पनि हामीले आफ्नो ठोस के अभियान लिएर हिँडेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सम्भावना छ कि छैन तपाईँहरूको बिचको जुन खालको एउटा एकबद्ध एनआरएन हुनु र चुनावी प्रक्रियामा गइसकेपछिको नेतृत्व विभाजनले
एउटा कुरा चाहिँ के भन्छु भनेदेखि मैले अघि पनि भनेँ होइन, यो बिचैमा छोडेर टुरो पारेर जाने भन्ने चाहिँ होइन, किनभने आउने नेतृत्वले ह्यान्डओभर गर्छ होइन। जस्तो देशको शासनभारकै कुरा गरौँ न, एउटा प्रधानमन्त्री गयो भनेदेखि देशै टुरो त हुँदैन नि, त्यहाँ आउने नेतृत्वले त्यसलाई चाहिँ उ गर्ने हो। सामाजिक संस्थामा पनि के हुन्छ भनेदेखि नेतृत्व परिवर्तन भनेको संस्थालाई एकदमै बिचल्ली पारेर जाने भन्ने चाहिँ त्यो मान्यता चाहिँ अलिकति फरक छ। घर परिवार र यो संस्थामा नि अलिकति फरक भनेको नै त्यही हो, किनभने यसमा चाहिँ नेतृत्वहरू आउने क्रम भइरहन्छ र त्यो एउटा निरन्तर भइरहने प्रक्रिया हो। यसबाट म सुरु गर्छु। र जहाँसम्म सहमतिको कुरा छ, यो सामाजिक संस्था भएको हुनाले गर्दाखेरि तपाईँले भने जस्तै सहमतिमा जाने हो भनेदेखि काम गर्नको लागि पनि एकदमै सहज वातावरण हुन्छ र धेरैजसो साथीहरूको चाहना पनि हामीले त्यही पाएका छौँ। र योभन्दा अगाडि पनि हामी सहमतिमा गएका थियौँ, त्यसपटक पनि 3 जना उम्मेदवार साथीहरू हुनुहुन्थ्यो र संस्थाको संस्थापक अध्यक्ष र अहिले चिफ प्याट्रोन डाक्टर उपेन्द्र महतोको प्रयासबाट पनि उहाँहरूको बिचमा एउटा निश्चित केही सहमतिहरू भएका थिए। र यसमा म हिराचनजीले त्यति बेला पनि भन्नुभएको थियो, म एक कार्यकालको लागि आउँछु भनेर त्यो कुरा आएको थियो धेरै पटक होइन। त्यसले गर्दाखेरि पनि मैले त्यति बेलादेखि नै अब म उपाध्यक्षमा भएको हुनाले गर्दाखेरि अनि उहाँले एक कार्यकालको लागि काम गर्छु भनेर पनि एकचोटि कमिटमेन्ट जस्तो आएको हुनाले गर्दाखेरि मैले त्यही हिसाबले आफूलाई तयारी गरेँ। र तपाईँले भन्नुभयो अनुसार सहमति हुने हो भनेदेखि त डेफिनेटली काम गर्नुको लागि त्यो जस्तो राम्रो वातावरण सामाजिक संस्थामा अरू हुँदैन नै। हामी त्यसको अन्तिम प्रयास चाहिँ गर्छौँ नै होइन।
मैले एक वर्ष भने उहाँले अलिकति मिसअन्डरस्ट्यान्डिङ, एक टर्म भनेको हो कि एक काम म चाहिँ एकपल्ट म काम गर्छु भने एक टर्म भन्यो भने म एकपल्ट काम गर्छु भने, तर उहाँले चाहिँ त्यो शब्दलाई एक वर्ष भन्छ, अब एक टर्म
एक टर्म
एक टर्म भन्ने बुझ्नुभयो
भन्ने कुरा चाहिँ बुझ्नुभयो। त्यसमा त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ मैले होइन सम्भावना छ त मैले भन्नु खोजेको के भने उहाँले एउटा टुक्रो हुन्छ भने मैले जुन किसिमले भने मैले जुन काम गरिराखेको छु, मैले जुन किसिमको प्रोसेसहरू, मैले जुन अभियानहरू गरिराखेको छु, जुन नेपालमा चाहिँ एउटा लगानीको कुराहरू गरिराखेको छु, त्यसमा चाहिँ केही न केही बाधा चाहिँ पक्का पनि पुग्छ।
छ नि? तपाईँका तर्फबाट सम्भावना छ कि छैन यो पालि सहमतिको?
यो चाहिँ भन्नु, यो चाहिँ पक्का पनि हो। यसमा चाहिँ के भने
किन तपाईँको साटो उहाँ आउनुभयो त्यो नेतृत्व भने उहाँले त्यो गर्न सक्नुहुन्न जुन काम तपाईँले कन्टिन्युस अगाडि लगिरहनु भएको छ?
होइन, मैले जस्तो कि मेरो सिस्टमबाट जुन गरिराखेको कामहरू छ, मैले जुन अगाडि बढिराखेको काम छ, मैले अघि भने कि कुनै पनि कामहरू सबै होइन, त्यो उहाँले गर्न सक्छ, उहाँले गर्न सक्दैन भन्ने मैले भने।
लगानीको कुरा गर्नुभयो, उहाँले पनि लगानीको कुरा गर्नुभएको छ। कति लगानी भित्राउनु भएको छ तपाईँहरूले नेपालमा एनआरएन थ्रु?
नेपालमा हेर्नुहोस् है, प्रत्येक व्यक्तिले आफ्नो आफ्नै किसिमबाट लगानी गरिराखेको छ कि यो अब यो यति नै लगानी भनेर चाहिँ म भन्न सक्दैन अहिले चाहिँ, किन आफ्नै किसिमबाट भइरहेको।
एउटा अन्दाजमा भन्ने हो भने कति अरबको तपाईँहरूले इन्भेस्टमेन्ट नेपालमा भित्राउनु भएको छ, केही भन्न सकिन्छ?
अहिले हामीले अब साथीहरूको भनाइअनुसार चाहिँ 3 अरब जतिको हामी अनुमान गरिएको छ है, तर पनि अब यसमा चाहिँ यति नै भनेर कुनै पनि ठोस हामीले चाहिँ पाउन सकेको छैन। यसमा चाहिँ
3 अरबलाई नै आकारमा मान्ने हो भने यो 9 वर्षको बिचमा तपाईँहरूले 3 अरब जुन नेपालमा ल्याउनु भएको छ त्यो सफिसियन्ट हो?
होइन, एउटा यसमा लगानीको हकमा चाहिँ नि उहाँले भने जस्तै नि म के भन्न चाहन्छु भनेदेखि लगानी भने गैर आवासीय नेपाली सङ्घ सामाजिक संस्था भएको हुनाले गर्दाखेरि यसले आफैले सामाजिक क्षेत्रमा बाहेक अन्य आर्थिक लगानीको कामहरू चाहिँ गर्दैन होइन। र संस्थाको काम भनेको लगानी गर्न चाहने गैर आवासीय नेपालीहरूको बिचमा ब्रिजको काम गर्ने र नेपालीहरूसँग आबद्ध विदेशीहरूलाई लगानीको लागि चाहिँ उत्प्रेरित गर्ने वातावरण बनाउने काम हो। र जहाँसम्मको कुरा छ त्यो 3 अरबभन्दा त मलाई मेरो आफ्नै म संलग्न गैर आवासीय नेपालीहरूको समुदायले नै यहाँ 15-16 अरबको प्रोजेक्टहरू गरिरहेको छ। र लगानी भनेको चाहिँ अघि भर्खरै हिराचनजीले भन्नुभयो त्यो भनेको व्यक्तिले र केही समूहहरूले गर्ने कुरा हुनाले गर्दाखेरि हामीले त्यसको तथ्याङ्क निकाल्न पनि आँकडा चाहिँ र आँकडा छ हामीसँग होइन, तर
त्यसको आँकडा केही हुँदैन तपाईँहरूसँग?
के बनाउँदैछ
त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि नि त्यो ठ्याक्कै एक्ज्याक्टली भनेर तपाईँले जुन सोध्नुभयो त्यसमा चाहिँ तपाईँलाई म सेक्टर भन्न सक्छु। गैर आवासीय नेपालीहरूको समूहले नेपालमा सञ्चार, स्वास्थ्य, ब्याङ्किङ अनि एजुकेसन टेलिकम्युनिकेसन आदि क्षेत्रहरूमा चाहिने गैर आवासीय नेपाली र नेपालीसँग आबद्ध विदेशीहरूको लगानीको कुरा गर्ने भनेदेखि त्यो त 20-25 अरबको लगानी आइसकेको छ। त्यो त तपाईँहरूको
तपाईँहरू मार्फत आउने लगानीको मतलब प्रायोरिटी चाहिँ नाफा कमाउने बढी हुन्छ कि सेवा प्रदान गर्ने बढी हुन्छ?
एउटा लगानीको कुरा गर्ने बित्तिकै यहाँनिर दुईवटा कुरा हुन्छ हेर्नुहोस् है। एउटा चाहिँ नि सामाजिक क्षेत्रमा लगानी गरिन्छ। सामाजिक क्षेत्रमा गर्ने लगानीमा चाहिँ मान्छेले प्रतिफल हेरेको हुँदैन, त्यसबाट जुन एउटा सामाजिक तपाईँले रिकग्निसन पाउनुहुन्छ त्यो नै एउटा रिटर्न हो र त्यसले मान्छेलाई सन्तुष्टि दिन्छ, त्यसले मान्छेले चाहिँ नि लगानी गर्छ। र जहाँसम्म आर्थिक लगानीको कुरा छ त्यहाँ चाहिँ जहाँसुकै दुनियाँमा कहीँ पनि यस्तो व्यक्ति छैन, कम्पनी छैन, समुदाय छैन त्यसले चाहिँ लगानी गरेको छ भनेदेखि उसले प्रतिफल नहेर्ने भन्ने कुरा हुँदैन। र जहाँसम्म तपाईँले भन्नुहुन्छ प्रतिफल हेऱ्यो भन्ने कुरा हो भन्नुहुन्छ भनेदेखि गैर आवासीय नेपालीहरूले एउटा कुरा त के भनेदेखि धेरै ठुलो लगानी गर्न सक्ने हैसियत हाम्रो अझै बनिसकेको छैन। त्यति हुँदाहुँदै पनि हामीले विदेशमा कमाएको पैसा केही यहाँ लगानी गर्नुपर्छ भन्ने हाम्रो एउटा स्ट्रङ फिलिङ हो। र लगानीको कुरा गर्नुहुन्छ भनेदेखि वातावरणको जब जुन कुरा छ नि त्योभन्दा धेरै फेभरेबल कन्डिसन भएको मुलुकहरू छन्।
लगानीका लागि नेपाल के साँच्चीकै एकदमै वर्स्ट अवस्थामा हो नेपालको वातावरण?
नेपालमा यो राजनीतिक क्षेत्रमा हेर्दाखेरि अब जस्तो कि नयाँ संविधान अहिलेसम्म नआउँदाखेरि पनि हाम्रो दुःख लाउनु पनि स्वाभाविकै हो। तर यो समस्या समाधान नभयो भनेर एनआरएनहरू चुप्प लागेको छैन, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो लगानी भइरहेको छ। एनआरएनए एउटा संस्था चाहिँ एउटा बिजनेस गर्ने संस्था हो भने यो नेटवर्क बनाएर यो नेटवर्कबाट त हामीले कसरी कामलाई सफल गराउन सकिने, नेपालमा लगानीको लागि को वातावरण बनाउने र त्यहाँ वातावरणमा धेरै समस्याहरू आएका छन्, को लगानी गरेर लगानीमा फँसेका नेपालीहरू चाहिँ
तपाईँहरूलाई ठ्याक्कै अप्ठ्यारो लगानीका लागि अप्ठ्यारो परेका क्षेत्रहरू के के हुन्?
क्षेत्र भन्दाखेरिमा अहिले कुनै पनि अब समय समयमा नेपाल सरकारको परिवर्तनले गर्दा जुन हाम्रो कागजपत्रहरू अगाडि बढिरहेको छ ती कागजहरू त ढिला सुस्ती भएको छ, यो पक्का हो। यो चाहिँ
भनेको सरकार परिवर्तन भइरहनु पनि एउटा समस्या हो।
समस्या, ठुलो समस्या हो यो चाहिँ। तर त्यसमा नयाँ संविधान र विद्युतको जुन अहिले समस्याहरू आइरहेको छ त्यसले गर्दा बाहिरबाट आउने, जस्तै एउटा उदाहरणको लागि जापानको अहिले उद्योग धन्दाहरू चाहिँ 30% भन्दा बाहिर चाहिँ बङ्गलादेश भयो, अनि बर्मा, अनि यता कम्बोडिया, इन्डोनेसिया, सिङ्गापुरतिर गइरहेको छ। नेपालमा आउने उनीहरूको इन्ट्रेस्ट पनि छ मेरो केही साथीहरू, तर नेपालको स्थितिले गर्दा उनीहरू चाहिँ हामी अलि जान सक्दैनौँ भनेर पनि मलाई भनिराखेको छ भने यो चाहिँ
जीवाजी, तपाईँको बुझाइमा
एउटा अवश्य के हो भनेदेखि लगानीको लागि लगानी मैत्री वातावरण जहाँ पनि चाहिन्छ नि होइन। त्यो त एनआरएनको लगानीको मात्रै कुरा गर्नु भन्दा पनि नि यहीँ नै स्वदेशमै लगानी गर्न चाहने उद्योग व्यवसायहरूले पनि त्यसको लागि चाहिँ भएको उद्योग धन्दाहरू बन्द हुने अवस्था छ। र जहाँसम्म लगानी मैत्रीको वातावरण छ त्यसमा चाहिँ नि पोलिटिकल स्टाबिलिटी र यो जुन बन्द हडतालहरू हो, यो त्यसपछि अलि भर्खरै हिराचनजीले भन्नुभयो यो जुन पावर जुन सर्टेज छ त्यो चाहिँ हो। गैर आवासीय नेपालीको लगानीको लागि चाहिँ त्यति ठुलो समस्या नहुँदो रहेछ यसमा। र तर यो जुन गैर आवासीय नेपालीसँग आबद्ध विदेशीहरूको लगानीको कुरा गर्दाखेरि चाहिँ नि अघि भर्खर हिराचनजीले भन्नुभयो हामीले पनि केही ठुल्ठुलो लगानी गर्न सक्ने हैसियत भएका रसियाबाट ग्रुपहरूलाई लिएर आएका थियौँ निकै ठुल्ठुलो हाइड्रो पावर सेक्टरमा। तर उनीहरूले चाहिँ अहिले त के भने नआइकन पनि नि यहाँ हाम्रो कस्तो खालको पोलिटिकल सिचुएसन छ, के छ, हाम्रो चाहिँ पोलिटिकल इन्स्टाबिलिटी के हो भन्ने कुरा सबै कुरा थाहा पाइरहेको हुन्छ। र यहाँ आएर जुन देख्छन् होइन, आउँदाखेरि बन्द हुन्छ, बन्द हडतालहरू हुन्छन्, होटलबाट बाहिर निस्किन नसक्ने अवस्था हुँदाखेरि अहिलेको अवस्थामा हामीले त्यसरी हामीसँग आबद्ध जुन विदेशी समूहहरू छ तिनीहरूलाई चाहिँ कन्भिन्स गरेर ल्याउने अवस्था छैन।
यो दोहोरो नागरिकता हुनै पर्ने कुरामा तपाईँहरूको अडान किन? जस्तो तपाईँ नेपाली नागरिकता तपाईँले कायमै राख्नुभन्दा जहाँ तपाईँले आइडेन्टिटी कार्ड अर्थात् हाम्रो नागरिकता सरहको हैसियतको जुन कार्डहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ त्यसको हैसियत के हुन्छ?
हजुर।
त्यो कायम रहन्छ त्यहाँ पनि?
दोहोरी नागरिकताको बारेमा भन्दाखेरिमा अब तपाईँलाई पहिला चाहिँ हामी दोहोरी नागरिकता भन्ने शब्द पनि हामीले युज गरेको थियौँ। अहिले चाहिँ के भने हामीले चाहिँ एकपल्ट पाएको नागरिकता हाम्रो त्यो नागरिक नखोज्थ्यौँ। हामी के भन्छौँ भने चाहिँ यहाँ नेपालमै जन्मेर नेपालमै हुर्केर गएका नेपालीहरू विदेशमा गएर कुनै बाध्यताले गर्दा, त्यहाँ स्कुलको कारणले, आफ्नो परिवारको कारणले, त्यहाँ कामको कारणले, कुनै आफ्नो बिजनेसको कारणले त्यहाँको जुन उसले चाहिँ त्यहाँको नागरिकता लिँदाखेरिमा स्वतः नेपाली नागरिकता खोज्ने हाम्रो जुन कानुनमा छ त्यो नागरिकता नखोजिदिनुहोस् तपाईँले। हामीले त्योभन्दा बढी अरू केही पनि खोज्छ। तपाईँलाई नयाँ नागरिकता चाहियो भने हामीले भन्यौँ
तर ठिक छ यो, तर त्यहाँ चाहिँ कुनै कार्ड लिँदाखेरि हाम्रो नागरिकता पनि कायमै रहने भयो भने त्यहाँको कार्ड चाहिँ इन्भ्यालिड हुन्छ कि हुँदैन?
कुन यहाँ त्यहाँ
जस्तो तपाईँले जापानमा चाहिँ जापानको चाहिँ पिआर या आइडीका कार्ड के भन्छ भन्नुहुन्छ तपाईँहरू त्यहाँ, त्यो कार्ड चाहिँ इन्भ्यालिड हुन्छ कि हुँदैन नेपाली नागरिकता तपाईँसँगै रहँदाखेरि?
रहन्छ, त्यसमा के हुँदैन, केही पनि हुँदैन।
त्यसमा केही समस्या हुँदैन।
तर यति मात्रै हो कि कुनै पनि हाम्रो कानुनमा के लेखिएको छ भने कुनै पनि विदेशमा गएर विदेशी नागरिकता लिएको खण्डमा स्वतः नेपाली नागरिकता चाहिँ हुन्छ, त्यही भएको हुनाले हामीले यो ड्युल सिटिजनसिपको मुद्दा भनेको यो नेपाली एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ भनेर हामीले के भन्छ यो अब अहिले जुन युरोपमा युकेमै भनौँ एउटा उदाहरणको लागि गोर्खाका हाम्रा साथीभाइ दिदीबहिनीहरू जुन गइराखेका छन् उनीहरूले त्यो बाध्यता गरेर आफ्नो यहाँ अचल सम्पत्तिहरू बेच्नु परिरहेको छ।
नेपालको कानुनका हिसाबले चाहिँ स्वतः नेपाली नागरिकता रद्द हुने भयो।
उनीहरूबाट जुन पाएका पेन्सनहरू चाहिँ वहीँ नै युज गरिराखेका छन्। उनीहरूका छोराछोरीहरूलाई पनि नेपाल के हो भनेर बुझ्नुबाट अलिक टाढा हुनु गइराखेका छन्। यी समस्याहरू, यी कुराहरूबाट चाहिँ हामीले चाहिँ फ्युचरको कुरा यो 10 वर्ष 20 वर्ष भने कि हाम्रो छोरा नाति पलातीको कुराहरू हामीले सोचेर चाहिँ यो ड्युल सिटिजन्स यो जुन नागरिकता हो यो नखोजिदिनुहोस्। त्यसले गर्दाखेरि उनीहरूको बिचमा एउटा बाटो खुला हुन्छ, नेपालमा आउने सम्बन्ध बढ्छ भने यो चाहिँ हामीले चाहिँ यो
यसमा म थपौँ केही अलि भर्खरै भएको कुरामा। यसमा के हो भनेदेखि नि जस्तो तपाईँले भन्नुभयो नेपाली नागरिकता भएको मान्छेले अन्तको लिँदाखेरि चाहिँ नि त्यो कस्तो खालको स्ट्याटस रहने भन्ने कुरामा त्यो चाहिँ कुनै कन्ट्रीहरूमा कस्तो छ भनेदेखि त्यो कन्ट्री अनुसार फरक छ। जस्तो केही कन्ट्री देशहरूमा तपाईँले त्यहाँको नागरिकताको लागि एप्लाई गर्नुभयो भनेदेखि तपाईँको पहिलेको भइरहेको चाहिँ नागरिकता सरेन्डर गर्नुपर्छ केही देशहरूमा। तर धेरै देशहरूमा चाहिँ के छ भनेदेखि तपाईँले एउटा राखे पनि, दुईवटा राखे पनि, पाँचवटा राखे पनि केही सरोकार हुँदैन। त्यो त्यस्तो पनि धेरै देशहरू छ र विश्वको 70वटा झन् अहिलेसम्म संसारमा झन्डै 200वटा राष्ट्र छन् होइन, त्यसमा 70वटा राष्ट्रले यो दोहोरो नागरिकताको प्रोभिजनलाई कुनै न कुनै हिसाबले चाहिँ नि मानेका छन्।
मानेका छन्,
अनि हाम्रो भनाइ पनि के हो भनेदेखि नि नेपालको नागरिकता ऐनले के भन्छ भनेदेखि कुनै पनि नेपालीले विदेशको नागरिकता लियो भनेदेखि नेपालको नागरिकता स्वतः खारेज हुने भन्ने जुन प्रोभिजन छ त्यो हटाइयोस्।
नागरिकता चाहिँ खारेज हुनेछ।
हिजो हामी यदि नेपाली भएर जन्मेको थियौँ भने कसैलाई कुनै मान्छेलाई ल्याएर उसँग अर्को नागरिकता छ त्यसलाई चाहिँ नागरिकता देऊ भनेको होइन।
नयाँ नागरिकता देऊ भनेको होइन तपाईँहरू
होइन
र
भन्नुभएको।
होइन।
भइरहेको चाहिँ जुन हाम्रो छ नि त्यो भएको हामी नेपाली भएर विदेशमा बसे पनि नेपाली भएर जन्मिएको हुनाले गर्दाखेरि नेपाली भएर बस्न पाऊँ, नेपाल आउँदाखेरि हामीले भिसा लिन नपरोस्, हाम्रो जुन त्यो फिलिङ छ त्यो कायम रहन दिनु पर्यो भन्ने मात्रै हो। र हाम्रा छोरा नातिहरूले पनि हामी नेपालीका सन्तान थियौँ र नेपाली हौँ भनेर चाहिँ गर्व गर्न सकुन्, कुरा त्यति मात्रै हो। यसबाट के हो भनेदेखि देशलाई कहीँ पनि नोक्सान छैन। नागरिकताको कुरा भनेको अति नै संवेदनशील विषय भएको हुनाले गर्दाखेरि यसलाई बुझ्नमा चाहिने केही समय लागेको हो। तर पछिल्लो समयमा नेपालको पोलिटिकल पार्टीहरू को शीर्षस्थ नेताहरू, सभासदहरू, नेपाल सरकार पनि हामीले यो अहिले उठाएको आवाज नेपाली नागरिकताको निरन्तरता, नेपाली नागरिकताको चाहिँ नि नखोसियोस् भन्ने जुन एउटा पछिल्लो समयमा हामीले परिमार्जन गरेर चाहिँ परिभाषा व्याख्या प्रस्तुत गऱ्यौँ, त्यसबाट चाहिँ कन्भिन्सिङ भएको चाहिँ अहिले अवस्था छ। र मलाई लाग्छ अब आउने संविधानमा हाम्रो जुन यो नेपाली नागरिकताको निरन्तरता सम्बन्धी इस्यु सम्बोधन भएर आउँछ भन्ने मलाई विश्वास छ।
आजको लागि समय दिनुभयो, म तपाईँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो चाहना चाहिँ के छ भने तपाईँहरू दुईजना मध्ये एकजना सर्वसम्मत उम्मेदवार अध्यक्ष भइदिनुहोस्, किनभने यसले चाहिँ एनआरएनको जुन खालको भूमिका हो विश्वव्यापी रूपमा तपाईँहरूको जुन खालको तपाईँहरूप्रति नेपालीहरू विश्वभर रहेका नेपालीहरूको एउटा आस्था छ त्यो अझ बढी मजबुत भएर जानेछ। चुनावी प्रक्रियामा जानु हो भने एउटाले जित्छ एउटाले हार्छ, कतै न कतै खसक्क मनमा पर्ने हुनसक्छ। त्यसकारण अहिलेलाई चाहिँ म तपाईँलाई पनि जितको शुभकामना, तपाईँलाई पनि जितको शुभकामना, तर दुईजना मध्ये एकजना सर्वसम्मत हुनुहोस्, त्यो मेरो चाहिँ सल्लाह तपाईँहरूलाई।
Thank you, धन्यवाद धन्यवाद।
धन्यवाद। यसमा चाहिँ नि म अब वर्तमान अध्यक्षज्यू हिराचनजी उहाँ सिनियर पनि हुनुहुन्छ, एनआरएन मुभमेन्टमा धेरै पहिलेदेखि लाग्नुभएको हो। यसमा उहाँले यो तपाईँको स्पिरिटलाई बुझेर सहमतिको लागि अवश्य पनि बाटो खुला गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद।
मेरो तर्फबाट पनि उहाँबाट खुला हुन्छ भन्ने पुरा मलाई विश्वास छ। Thank you.
धन्यवाद तपाईँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो। आजको निर्धारित समय सकिएको छ, आजको कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।